चिन्तनलाई सम्मान गर्ने, सत्य र सृजनशीलतालाई प्राथमिकता दिने हाम्रो यो साझा कार्यक्रम चिन्तन चौतारीलाई संसारभरबाट हेरेर बसिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूप्रति म कार्यक्रम प्रस्तुता विश्वदीप घिमिरे हार्दिक आभार व्यक्त गर्दछु। परिवर्तित समयसँगै समाजको यथार्थ कथाहरू भन्ने हाम्रो यो कार्यक्रम चिन्तन चौतारीमा अबको प्रस्तुति भने हेरौँ यो दृश्य भाषा।
मेरो नाम डाक्टर दिपेन्द्र महतो, गौशाला नगरपालिकाको नगर प्रमुख। म खास पेसाले स्त्री तथा प्रस्तुति रोग विशेषज्ञ हो। अब 2079 को चुनावबाट निर्वाचित भएर अब एज अ नगर प्रमुख जनताको काम गर्दैछु। भारतमा अङ्ग्रेजहरूको दबदबा बढ्न थालेपछि अब जनकपुरको छेउमा भारतको एरिया दरभङ्गा भन्ने छ, त्यहाँको दरभङ्गा महाराजले गाईको संरक्षण गर्नलाई 1500 गाईलाई यता हाम्रो अहिलेको वडा नम्बर 2 निगौल र अहिलेको जुन गाई गौशालाको अफिस छ नाराजपुर भन्ने ठाउँमा त्यति बेला 1500 गाई संरक्षण गर्नलाई र त्यो गाईलाई खुवाउनलाई 200 बिघा दरभङ्गा महाराजले किनेर दिए। अब त्यो जग्गाको लाल पूर्जा पनि नेपाल सरकारको नाममा नभएर यो मात्र यस्तो जग्गा हो जुनमा तपाईँको यो संस्थाको नाममा मात्र जग्गा हो, अरू गुठीभन्दा पनि फरक किसिमको जग्गा छ। यसमा तपाईँको सुरुमा संरक्षणको जिम्मेवारी अञ्चलाधीशको थियो, त्यसपछि सिडिओ मातहत हुँदै राष्ट्रिय सहकारी बोर्डकोमा आयो। अब यो विगतमा अब म आइसके पछाडि अब त्यहाँ गाई मर्न हुन अहिलेको मान्यजी हाम्रो श्री लक्ष्मी महतोजी लगायत उहाँका अरू मित्रहरू पनि यो गाई गौशाला र गाईको संरक्षण र त्यसको जग्गाको संरक्षणको लागि विगतमा पनि प्रदेश सरकार र विभिन्न निकायसँग पहल गर्नुभयो, तर अब केही लागेन। म यता निर्वाचित भइसके पछाडि अब त्यहाँ गाई मर्न थालेपछि मैले कागजहरू खोज्न थालेँ, गाई मर्ने कारण के हो, यत्रो सम्पत्ति के भयो। तपाईँको 200 बिघामा अब 148 बिघाको मात्र लाल पूर्जा छ, त्यो पनि पुरै डकुमेन्ट हामीलाई बुझाइसकेको छैन। हामीले बारम्बार पत्रचार गरेको छ निगौल गाई गौशाला अफिसलाई पनि र राष्ट्रिय सहकारी बोर्डलाई पनि। अनि त्यहाँ पछाडि लगभग 52 बिघा जग्गाको अत्तोपत्तो छैन। त्यस पछाडिको जग्गाहरू पनि टन्नै बिटौरीमा छन्, पैसा उठाएको छैन। त्यहाँ बगैँचा छ 10-12 बिघामा, त्यसको पैसा कहाँ जान्छ त्यो थाहा छैन। पोखरीहरू छ, त्यसको ठेकाको रकम कहाँ जान्छ, अथवा जग्गाहरू पनि लिज दिएपछि त्यो पैसा कहाँ जान्छ त्यो थाहा छैन। गाई मर्या मरै छ। अब मलाई लाग्छ दुई साढे दुई वर्षमा लगभग 100वटा भन्दा बेसी गाई मरिसके र त्यो मर्ने कारण भनेको खान नपाएर। अनि यत्रो सम्पत्ति छ त त्यसको पैसा कहाँ जान्छ? हामीले सुरु वर्षमा 50 लाख रुपियाँ बजेट पनि राखेको थियो गाई गौशालालाई अनुदान दिने भनेर, तर गाई गौशालाले समन्वय नगरेपछि हामीले के भने हामीले पैसा दिएपछि प्रोपर डकुमेन्टहरू त बुझाउनु पर्यो, त्यहाँको आम्दानी, त्यहाँको स्रोत, त्यहाँको अडिट रिपोर्टहरू, त्योहरू नआएपछि तैपनि अवस्था खराब देखेपछि हामीले एकचोटि 20 लाख, एकचोटि 10 लाख पनि दिएको। अनि त्यस पछाडि हामीले मन्त्रालयमा के भन्यौँ भने अब सङ्घ सरकारबाट यसको संरक्षण सम्भव छैन, स्वामित्व सहितको व्यवस्थापन हामीलाई दिनुहोस् भनेर हामीले कुरा सुरु गरेपछि पटक पटक 15-20 चोटि मिटिङ पनि भइसक्यो। अन्तिम पटकको मिटिङमा तपाईँको हुन राष्ट्रिय सहकारी बोर्डले अब यसको संरक्षण हामीबाट सम्भव छैन, स्थानीय तहलाई नै दिने भनेर निर्णय गरिसकेका छन्। अब भूमि व्यवस्था मन्त्रालयले अब यो कुरा अड्काएर राख्नुभएको छ अहिलेसम्म। अब यसको खास यो संविधानले दिएको अधिकार पनि स्थानीय तहलाई नै हो, पशु पन्छी र सरकारको मातहतमा रहेको सबै जग्गाको संरक्षण। यसमा राजनीति हुन थालेपछि यस्तो अवस्था भएको हो। अब हामी अन्तिम लडाइँमा छौँ। हामीले केही दिन अगाडि कार्यपालिकाबाट निर्णय गरेर अख्तियारले पत्रचार पनि गरिसकेका छौँ कि अहिलेसम्म भएको जग्गाको हिनामिना, पैसाको हिनामिना के कसरी भएको छ त्यो सबै छानबिन गरी कारबाही गर्नलाई हामीले पत्रचार पनि गरिसकेको छौँ र यसमा हामी लागि परेको छौँ। हाम्रो मान्यजीलाई पनि हामीले 2 महिना पहिले नगरसभामा पनि हामीले यही कुरा राखेको हो। मान्यजी अब यसलाई जसरी पनि यो गाईको संरक्षण गर्नुपर्छ, गाईको संरक्षण हो, यो धर्मसँग जोडिएको कुरा हो र यहाँको सम्पत्तिको संरक्षण हो। गौशाला नगरपालिकाले आफ्नो छुट्टै किसिमको प्लान पनि बनाएको छ। यसको तपाईँको सञ्चालन र व्यवस्थापन हाम्रो मातहतमा आयो भने हामीले नेपालमा श्वेत क्रान्ति गर्ने भनेर यो कुरा मौखिक रूपमा मात्र होइन, जनकपुर बर्दिवास आर्थिक करिडोर एउटा प्रोजेक्ट सहरी विकास मन्त्रालयले सुरु गर्दैछ, त्यसमा पनि हामीले प्रपोजल बुझाएको छौँ। हामीले बिजनेस प्लान सहितको सबै डकुमेन्ट तयार गरेको छौँ। हाम्रोमा आउने बित्तिकै हामीले यो जग्गाको संरक्षण गर्ने, गाईको संरक्षण गर्ने र स्थानीय आर्थिक इकोनोमिक डेभलपमेन्टको हामी प्लानहरू बनाएको छौँ। अब त्यो प्लान हिसाबले हामीले अगाडि बढ्ने हो। अब त्यसको लागि सबसे पहिले त यसको सञ्चालन व्यवस्थापन हाम्रो मातहतमा आउनु पर्यो। अब यदि 2 महिना 3 महिनाभित्रमा यो भएन भने हामी अदालत जान्छौँ सङ्घ सरकार विरोधमा। यो पनि हामीले तय गरिसकेछौँ र कुनै पनि हालतमा यो सम्पत्ति र गाईको संरक्षण हामी गर्छौँ। स्थानीय तहको र हाम्रो कार्यपालिकाको त्यही नै निर्णय हो र हामीले जनतालाई पनि यही कुरा योभन्दा पहिले पनि प्रेस मिटमा भनेको छौँ कि यो जुन हिनामिना छ र यसको संरक्षणको कुराहरू छ नगरपालिकाले गर्छ भनेर।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि समाजमा घटेका घटना, परिघटना, दृश्य, परिदृश्यहरूलाई हाम्रो कार्यक्रम मार्फत संसारलाई देखाउन, भन्न, सुनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूको आवाज, तपाईँहरूको सुझाव हाम्रो कार्यक्रमको सम्पदा हो। अर्को अध्यायमा पुनः भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता विश्वदीप घिमिरे लगायत मेरा सम्पूर्ण प्राविधिक मित्रहरू बिदा चाहन्छौँ। हस्त नमस्कार।